माया धरानी साबुन ल्याइ।
विभिन्न तह र तबकामा रहनुभएको कार्य समितिका सदस्यज्यूहरू सबैलाई र यो डाइसमा जति पनि उपस्थित हुनुभएका उपभोक्ता जनहरूमा र मिडियाकर्मी आदरणीय मित्रहरूमा म धरान उपमहानगरपालिका वडा नम्बर 11 को वडा अध्यक्षको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई म हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु। नमस्कार। हामी धेरै समयको पाबन्दीलाई पनि राख्दै जाँदाखेरि यो सुरुदेखिको उच्चारण हाम्रो आदरणीय सुन्नु छ। उहाँले हामीलाई दिनुभएको चाहिँ के अरे माया प्रेरणा र चाहिँ उहाँले दिनुभएको यो चाहिँ के अरे पाइपलाई हामीले स्मरणीय गर्दै मैले यहाँ सम्पूर्णलाई पुनः डाइसमा आसीन उपस्थित सम्पूर्ण वर्ग र चाहिँ मिडियाकर्मी सम्पूर्णलाई मैले मेरो भनाइ धेरै मैले बोल्ने यति नै भन्न चाहेँ भन्दै मेरो भनाइ स्थगन गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद। नमस्कार।
यहाँ आउनुभएका हाम्रा खेलका अध्यक्षज्यूहरू, पत्रकारज्यूहरू लगायत उपभोक्ताज्यूहरूमा मेरो तर्फबाट सम्पूर्णलाई नमस्कार गर्न चाहन्छु। र यस खानेपानी व्यवस्थापन समितिमा हामीले 20औं वर्षदेखि 25औं वर्षसम्म काम गर्दै आउँदाखेरि सम्पूर्ण यहाँका उपभोक्ता समितिहरूले अहिलेसम्म चाहिँ आफ्नो बलबुताले गरेर यहाँसम्म आइपुगेको थियो र यसको लागि हामीले आफै श्रम गरेर घरदेखि पैसा निकालेर दुःख गरेर चाहिँ हामीले अहिलेसम्म यस ठाउँमा पुर्याएका थियौँ। आजको दिनमा चाहिँ हाम्रो नगरपिता मेयर साहबबाट चाहिँ हामीलाई पाइप वितरण गर्नुभएर हामीलाई यो खानेपानी व्यवस्थापन समितिलाई र खानेपानीको लागि चाहिँ स्तर उन्नतिको लागि पाइपहरू वितरण गर्नुभएको छ। यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आजको यस कार्यक्रमको लागि सबैले आफ्नो विभिन्न कामहरूलाई छोडेर आफूलाई यस कार्यक्रममा उपस्थित गराउनु भएको छ। यसको लागि पनि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु र तपाईँहरू सम्पूर्णलाई यस कार्यक्रममा हाम्रो अतिथि लगायत यहाँको व्यवस्थापन समिति, पत्रकार मित्रहरू सबैलाई म स्वागत सम्मान गर्दै मेरो छोटो मन्तव्य, स्वागत मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
दीप
बनाउने
कुन चाहिँ खोले?
अलिकति ब्याक भएर गरिदिनु तपाईँहरू।
ताली बजाऊ, खै त, हात खाली हात।
कहिले पनि तिर्खाले नमरियोस्।
सरासर पानी पर्याप्त पानी आउँछ। खै हाम्रो नयाँ धराने साबुन।
व्यवस्थापन समितिका सचिव स्वीकृत राईज्यू, आज हामी अत्यन्तै सभ्य र भव्य खानेपानी पाइप उद्घाटन कार्यक्रमलाई अध्यक्ष गरेर आउने अध्यक्ष हाम्रा सन्जाङ लिम्बुज्यू, यो कार्यक्रमलाई उद्घाटन कार्यक्रमलाई एकदम के अरे सौहार्द वातावरण उद्घाटन गर्नका लागि पाल्नुभएका प्रमुख अतिथि आदरणीय धरानका हाम्रा नगरपिता, हाम्रो आदरणीय श्रमको पिता पनि, नगर पनि हामी सबैको अभिभावक नगरपिता पनि हर्कराज राईज्यू, त्यसै गरी यो डाइसमा बस्नुभएका विभिन्न तह र तबकामा रहनुभएको कार्य समितिका सदस्यज्यूहरू सबैलाई र यो डाइसमा जति पनि उपस्थित हुनुभएका उपभोक्ता जनहरूमा र मिडियाकर्मी आदरणीय मित्रहरूमा म धरान उपमहानगरपालिका वडा नम्बर 11 को वडा अध्यक्षको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई म हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु। नमस्कार। हामी धेरै समयको पाबन्दीलाई पनि राख्दै जाँदाखेरि यो सुरुदेखिको उच्चारण हाम्रा आदरणीय पूर्व संस्थापक अध्यक्ष हुँदै बिचमा अध्यक्ष हुने अरुण कटुवालज्यूले धेरै कुरो भन्नुभएको छ। यो कुरो यथार्थ हो। म पनि यही ठाउँमा आएर धेरै अगाडि नै आएर बसोबास गरिरहेको छु। त्यस कारणले उहाँले गर्नुभएको कुरोहरूमा धेरै कुरो हामीले सुनिसकेका छौँ र यहाँको स्थानीयले त्यो बेलाकोसम्म उहाँलाई साथ दिएर उहाँको टिमलाई साथ दिनुहुने र श्रम गरेर श्रम के अरे द्वारा चाहिँ पाइप विस्तार गर्नुहुने सम्पूर्णलाई त्यो ज्वलन्त उदाहरण छ। तर त्यो मध्ये पनि यहाँहरूले यतिको कार्यक्रम गरेर यहाँसम्म ल्याइदिकन अहिलेको परिस्थितिलाई यो बस्तीमा बस्ती बढिरहेको बेलामा हामीलाई पानीको कहिले पनि पुरा नभएको बेलामा हाम्रो अहिले वर्तमान नगर प्रमुखद्वारा यस संस्थालाई पाइप विस्तार के अरे हस्तान्तरण गर्नुभएको छ, पाइप के अरे दिनुभएको छ। यसले हामीलाई अहिले पनि 11 नम्बर वडावासीलाई धेरै खानेपानीको लागि धेरै चाहिँ हामी हिजोको दुःखलाई हामी बिर्साउने गरी उहाँले पाइप विस्तार गरिदिनु भएको छ। अब 90 एमएमको भनेको हो, निकै ठुलै हो। यसलाई हामीले कसरी वितरण गर्छ, कसरी वितरण गरिरहेको छ भने वितरणकर्तामा पनि भर पर्ने हुन्छ र समितिले पनि यसलाई राम्रोसँगले निगरानी गर्नुपर्ने छ। यतिको के यहाँसम्म ल्याउन दिनका लागिलाई अत्यन्तै साह्रै चाहिँ के सहयोग गर्नुहुने साबिक विष्णु पादुका गाविस वर्तमान धरान उपमहानगरपालिका वडा नम्बर 20 का आदरणीय सम्पूर्ण त्यहाँको चाहिँ सज्जन व्यक्ति, राजनीतिक दल, समाजसेवी, के अरे कार्कीछाप, कालीखोला, पञ्चकन्या जल के अरे वन उपभोक्ता समितिका सदस्यहरूलाई पनि म हृदयदेखि नै म यहाँलाई धन्यवाद दिन चाहन्छु। हामी सुरुमा नपाइन्जेलसम्म विभिन्न छलफल गर्छौँ, विभिन्न आशा देखाउँछौँ, विभिन्न वातावरण बनाएर हामी स्वार्थ सिद्ध गर्छौँ, तर स्वार्थ लिइसकेपछि त्यो कुरोलाई हामी बिर्सिएको जस्तो मैले अघि एउटा कुराबाट मैले महसुस गरेँ। त्यो कुरोलाई आज नगर प्रमुखज्यू पनि हुनुहुन्छ, म पनि छु, त्यसै गरी उपभोक्ता समिति पनि हुनुहुन्छ र यो उपभोक्ता समिति गठन गर्नुभन्दा अगाडिको धेरै दुःख गर्नुहुने हाम्रो अरुण कटुवालजी यहीँ हुनुहुन्छ। यसलाई हामीले त्यो 20 नम्बर वडालाई पनि साह्रै उपेक्षा गर्नु हुँदैन होला भन्ने मलाई लागेको छ। उहाँले पनि त्यो वनपालेहरू राख्नुपर्छ, वनपालालाई राख्दाखेरि त्यहाँको चाहिँ के अरे उनीहरूलाई तलब दिनुपर्छ, उनीहरूलाई भत्ता दिनुपर्ने हुन्छ। त्यस कुरोलाई उहाँले पनि यो हामीले खानेपानी त्यहाँबाट ल्याइराख्दाखेरि उहाँले के आशा र भरोसा र हाम्रो चाहिँ लिखित एग्रिमेन्ट त छ, त्यो लिखित एग्रिमेन्टलाई पनि हामीले चाहिँ पैसाले हामीलाई कति नै पुग्दैन तर मनले पुर्याउनु पर्ने हुन्छ। उहाँसँग बसेर पुनः यसलाई कसरी चाहिँ दिन सकिने खालको वातावरण बनाएर अगाडि बढ्न सकौँ। र आज मैले धेरै बोलिराख्नुभन्दा हाम्रो आदरणीय नगरपिता हुनुहुन्छ, उहाँले यो खानेपानीलाई धरान उपमहानगरपालिका वडा नम्बर 11 र 17लाई केही भ्याउने गरी दिनुभएको पाइपप्रति वडा नम्बर 11 हार्दिक कृतज्ञता जाहेर गर्न चाहन्छु। हामीले आफूले गर्दा मात्रै होइन नि, हाम्रो पिताले गरेको कुरा हामीले नै गरेको भन्नुपर्ने हुन्छ। उहाँको हामी परिवार हो, उहाँले हामीलाई सायद कसैले भएदेखि त्यो हाम्रो कुरालाई सुन्वाई हुँदैन थियो होला, तर कमसेकम उहाँ आफै शरणको पिता, धेरै नगरपालिका हामी विश्वभरिले चिनिएको नगर पिताले दिनुभएको कुरोलाई हामीले सहर्ष स्वीकार्दै आजको यस कार्यक्रम यति भव्य र सभ्यमा चाहिँ कार्यक्रम गर्नुभएको छ। म कार्यक्रम गर्ने समितिका सदस्य साथीहरूलाई सम्पूर्णलाई र यहाँको उपभोक्ताहरू टोल विकास समितिका साथीहरूलाई, म यता तल्लोपट्टि जम्मा 12वटा टोल विकास समिति छ, 12वटा टोल विकास समितिको साथीहरूलाई पनि यो भेलामा उपस्थिति भई हाम्रा जल्दा बल्दा कुराहरूलाई सबैले राखिदिएको सुन्नु भ्याउनु भएको छ। हामी के रहेछौँ, कसरी गरेका छौँ, कसरी यहाँसम्म आइपुगेका छौँ भन्ने कुरो यहाँलाई सबैलाई नयाँ नयाँ साथीहरूलाई पनि थाहा हुने दिन। यसले गर्दाखेरि यो कुरोलाई हामीले कहिल्यै बिर्सिनुहुन्न र यो हामीले चाहिँ के अरे पाएको पाइप अनुदान, यसलाई अनुदान भन्छ, हामीले अनुदान दिएको, हाम्रो नगर प्रमुखले हामीलाई अनुदान दिनुभएको छ। यो हामीले सबैले मन मनमा धन्न जिउ जिउमा सबैमा राखेर भए पनि यो कुरोलाई हामीले उहाँलाई धन्यवाद ज्ञापन गर्नै पर्ने हुन्छ भन्दै मैले सबै कुरो किन कोट्याइनँ भने हाम्रो पूर्व साथीहरू दुई चारजना अहिले चाहिँ यहाँ हुनुहुन्न भन्ने त उहाँलाई मेरो आत्मादेखि नै सम्झिँदै यो उहाँहरूले र अरुणजीहरू र यहाँको स्थानीयले यो कामहरू नगरेको भए, श्रमलाई चाहिँ त्यतिखेर प्रयोग नगरेको भएदेखि अहिले यो वातावरण बन्ने पनि थिएन। तर यो वातावरण योसम्म आउनको लागि वातावरण बनाउने सम्पूर्णलाई अहिले म वडाका चाहिँ एउटा जनप्रतिनिधि भएको हैसियतले उहाँलाई सदैव सम्झिन चाहन्छु। यो कुरोलाई आज अझ अगाडि बढाउने जमर्को गर्ने चाहिँ यहाँको सबैको साथ मिलोस् र हाम्रो नगरपिता हुनुहुन्छ, वडाले गर्न सक्ने भारी बोक्न सक्ने भारी वडाले पनि बोक्न चाहन्छ र चाहिँ म अहिले बोक्नु नसकेको नगरपिताको म सधैँ पनि पुग्ने गरेकोलाई मेरो चाहिँ सदैव यहाँलाई मेरो जानकारीमूलक यो कुरो गर्दै मैले धेरै भन्न चाहिनँ। आज यस कार्यक्रमलाई सम्पूर्ण चाहिँ के उपस्थित हुने उपस्थित महानुभावहरूलाई हाम्रो चाहिँ प्रमुख अतिथिको उहाँको चाहिँ वचन सुन्नु छ। उहाँले हामीलाई दिनुभएको चाहिँ के अरे माया प्रेरणा र चाहिँ उहाँले दिनुभएको यो चाहिँ के अरे पाइपलाई हामीले सराहनीय गर्दै मैले यहाँ सम्पूर्णलाई पुनः डाइसमा आसीन उपस्थित सम्पूर्ण वर्ग र चाहिँ मिडियाकर्मी सम्पूर्णलाई मैले मेरो भनाइ धेरै मैले बोल्ने यति नै भन्न चाहेँ भन्दै मेरो भनाइ स्थगन गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
बेगाज्यू, धरान 11 वडा अध्यक्ष लोकेन्द्र कुमार फागुज्यू, त्यसै गरी हाम्रो यस खानेपानी व्यवस्थापन उपभोक्ता समितिका पूर्व अध्यक्ष निवर्तमान सल्लाहकार अरुण कटलज्यू, विशेष यस कार्यक्रममा सहभागी भइदिनुहुने सम्पूर्ण बुद्धिजीवी, भद्रभलाग्नि, उपभोक्ता, बस्तीवासी ज्यूहरूमा यस खानेपानी व्यवस्थापन उपभोक्ता समितिको टिम र मेरो व्यक्तिगत तर्फबाट म उपाध्यक्ष मनोज पाचकोटीको तर्फबाट सबैलाई नमस्कार, स्वागतम स्वागतम स्वागतम। विशेष हाम्रो यस खानेपानीको विषयको कुरो आउँदाखेरि हामीले यो बस्तीमा धेरै पहिलादेखि पुरानो दुःख गरेर मेहनत परिश्रम गरेर ल्याएको, पहिला हामीले ककुवाको मुहानबाट उपलब्ध गराएर खाँदै थियौँ। त्यस मुहानबाट पनि हामी बस्तीवासीलाई पर्याप्त पानी नभएका कारणले हामीले विष्णु पालुका मन्दिर छेउबाट कोकाको पानी ल्याएर त्यहाँका वनका त्यहाँका समितिका साथीहरूसँग समन्वय गरेर हामीले लगभग 20-22 वर्ष अगाडिदेखि पानी उपभोग गरिराखेका छौँ। पानीको पाइप धेरै पुरानो जीर्ण भएको, बर्खायाममा भिर पहिरो जाने, दाउरा घाँस जाने र बिचबिचमा गोठालेहरूले नुहाउनेको प्रविधिहरू बढेको ठाउँ ठाउँमा पाइप काटिदिने र पाइप पाल पारेर त्यतिकै छोडिदिने र पहिलाको पाइप सानो भएको कारणले हामीले यस धरान नगरपालिकाको कार्यालयमा यस समितिको तर्फबाट हामीले पहल गरेर हाम्रो चाहिँ खानेपानीको लागि हामीलाई बस्तीवासीलाई कठिनाइ भएको छ।
हामीलाई ठुलो पाइप उपलब्ध गराइदिनुपर्छ मेयर साहब भनी हामीले बिन्ती पत्र, अनुरोध पत्र बुझाएका थियौँ। अघि हाम्रो सचिवजीले भनिहाल्नुभयो, प्रदेशसम्म हाम्रो पत्र पुग्यो, तर प्रदेशबाट हामीलाई केही उपलब्ध भएन। हामीलाई यस धरान नगर प्रमुख सरमपिता हकराज राईज्यूले पहिलाको हाम्रो 65 mm को पाइप थियो, त्यसबाट पानी पर्याप्त नभएर हामीलाई कठिनाइ थियो र हाम्रो यस समितिको भनाइलाई यहाँको बस्तीवासीको मर्म बुझेर हाम्रो मेयर साहबले हामीलाई कोकाको मुहानदेखि हाम्रो ट्याङ्कीसम्म पुग्ने पाइप 90 mm को पाइप उपलब्ध सँगसँगै प्राविधिकहरू पनि लगाएर जडान भयो। आज यस कार्यक्रममा हामीले उद्घाटन समारोह राखेका हौँ र हाम्रो बस्तीवासीहरूलाई पानीको कठिनाइ नहोस्, पर्याप्त रूपमा पानी खुवाउन सकियोस्। योभन्दा अगाडिका समितिका साथीभाइहरूले समितिमा कोषमा पैसा हुँदाहुँदै पनि चासो निन्दा लिनु भएन र यस समितिमा अहिले हाम्रो लगभग कार्यकाल पनि सकिने लागेको छ। सकिनुभन्दा अगाडि नै हाम्रो समितिले एकचोटि यो पुरानो पाइप फेरेर नयाँ पाइप लगाइदिनुपर्छ भन्ने उद्देश्यका साथ हामीले पहल गरेर हाम्रो कार्यक्रम पुरा गऱ्यौँ। गौरव लाग्दो कुरा छ र विशेष कतिपय बस्तीवासीहरूलाई त थाहा पनि छैन होला, होइन, समितिको मान्छेहरूले के काम गर्दैछन्, कसो गर्दैछन्। हामीले धेरै मेहनत परिश्रमका साथ हामीले पाइप ल्याएर पानी जडान गरेर अब पर्याप्त रूपमा पानी खान सकिने अवस्था भएको छ। र पहिला पनि हामीले हिउँदको बेलामा पानी पर्याप्त नहुने, अब के गर्ने त यसको उपाय भन्दाखेरि बस्तीवासीहरूबाट घरलौरी 500का दरले उठाएर हामीले कोकाको मुहानको पानी खोलामा रसाएर मुनि मुनि जाने अवस्था थियो। त्यो पानीलाई पनि खेर जान नदिकन हामीले त्यसलाई के कसरी उपलब्ध गराउने, यहाँ निकासा गर्ने भन्ने सल्लाह सुझावका साथ हामीले प्राविधिकका साथ लिएर त्यो खोलाको सतहबाट 8-10 फिट तल गहिराई गरेर ड्याम कसेर हामीले बाँध बाँधेर त्यो पानी पनि ल्यायौँ र पनि हामीलाई उपलब्ध भएन, पर्याप्त रूपमा हुन सकेन। र अहिले जुन 90 mm को पाइप दिनुभएको छ, यो पाइपबाट आउने पानीले चाहिँ बस्तीवासी सबैमा पर्याप्त रूपमा पानी खुवाउन सकिन्छ भन्ने साथ मेरो मन्तव्य यहीँ पुरा गर्दछु। धन्यवाद।